विश्वास गरेको छ कि यो याङकालदेखि नै यो रीतिको आविष्कार भएको थियो, यो धर्म दर्शनको आविष्कार भएको थियो। त्यो कालदेखि नै याङको उपदेश अनुसार सम्दिक मुन्दुङले वाचन गरेर सम्पूर्ण मानव किराँत वंशहरूमा जन्मदेखि मृत्यु प्रान्तसम्मको कर्म संस्कारहरू उहाँहरूले गर्दै आउनुभएको हामीमा सामदिक मुन्दुङ साथी छ र इतिहासहरू साथी छन्। आदरणीय तथा भक्त मित्रहरू, यिनै क्रमहरूलाई एकपछि अर्को हुँदै आज हामी चौथा सातौँ अवतारमा आइपुगेका छौँ कि याङ चोजुङले कन्दुङ माबु हंसगङ्गाङ हुँदै महागुरु फाल्गु नन्द र वर्तमान धर्मगुरु गर्दा हामी सातौँ अवतारमा आइपुगिसकेका छौँ। र अहिले वर्तमानमा किराँत धर्मका माङ्सेवासाबा गुरुवर्गजीहरू अब धेरै वृद्धि गर्नुपर्छ, हजारौँ लाखौँ सङ्ख्यामा वृद्धि गरेर जानुपर्छ भन्ने वर्तमान गुरुदेवको आज्ञा अनुसार 2055 साल चैत्र 5 गते किराँत सङ्घीय माङ्सेवासाबाको किराँत चोलो मुगाङ समन्वय समितिको पहल कदमीमा व्यापक राज्यमन्त्री कानुन तथा राज्यमन्त्री सुभाष नेम्बाङज्यूको प्रमुख आतिथ्यमा यो समिति गठन भएको थियो। उक्त सम्मेलनले यहाँ लगभग 18-19 जनाको समिति चयन भएको थियो र मान्य अध्यक्षज्यू जुन कार्यको अहिलेसम्म रहिरहनु भएको छ र मान्य अध्यक्षज्यूको मुखबाट त्यतिखेरको माङ्सेवा सभा केन्द्रीय अध्यक्षको रूपमा मलाई मनोनयन गरिदिनु भयो। र मैले माङ्सेवाको कार्यलाई जिम्मेवारीलाई नेतृत्व गर्दै मैले 10 वर्षसम्म यसलाई कार्यान्वयन गर्दै आएँ र 10 वर्षपछि मैले गुरुदेवको आज्ञाअनुसार सम्दिक मुन्दुङ सम्पादकको रूपमा रहेर सम्दिक मुन्दुङ सम्पादन गर्नुपर्ने कार्य भएको हुनाले र यता निशान पनि सञ्चालन गर्नुपर्ने भएको हुनाले मैले माङ्सेवा सभा हाम्रा यामबहादुर मणि ठाकुरज्यूलाई हस्तान्तरण गरेर म सामजिक मुन्दुको सहसम्पादकमा रहेर सामजिक मुन्दु सम्पादक गर्न सुरु गरेँ। आज 2055 साल चैत्र 5 गते स्थापना भएको यो हाम्रो किराँत सङ्घ माङ्सेवा सभा मुगु ताम्बुङको सङ्गठन आज 22 वर्षको वसन्त पार गरिसकेको यो शुभघडीमा हामी आइपुगेका छौँ र यो अत्यन्तै ऐतिहासिक विषय हो। हाम्रा पूर्ववक्ताज्यूहरूले अघि नै भनिसक्नुभएको छ, माङ्सेवा सभा भनेको सिङ्गो धर्मको स्तम्भ हो। जसको एउटा उदाहरण, हामीले घर बनाउँछौँ, घर बनाउँदाखेरि जग बलियो बनाउनु पर्छ, त्यसपछिको अनि खम्बा दह्रो हुनुपर्छ। जग राम्रो भएन र खम्बा दह्रो भएन भने त्यो घर एक दिन न एक दिन त्यसको समय नपुगी लड्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि जति खम्बा दह्रो भयो, स्तम्भ दह्रो भयो भने सदा सर्वदा त्यो घर जीवन्त रहने हुन्छ, धेरै कालसम्म टिक्ने हुन्छ। त्यसैले गर्दाखेरि यो महान जिम्मेवारी बोकेको किराँत सङ्घ सेवा सभाहरू आज हामी तपाईँले धेरै कुराहरूमा विवेकशील भएर काम गर्नुपर्ने आवश्यक देखिन्छ। र अघि विविध कुराहरू आयो, यहाँ जब तब कुरा गर्ने कुराहरू आयो, किराँत धर्म बीचको विभेदको कुराहरू पनि आयो। यो स्वाभाविक कुरा हो, हामीले कुनै अनौठो मान्नु हुँदैन। सूर्य उदाउँछ, सूर्यले संसार ब्रह्माण्डलाई प्रकाश दिएको हुन्छ, तर बादल लागेको समयमा कोही ठाउँमा उजेल पनि हुन सक्छ, कोही ठाउँमा प्रकाश पर्न सक्छ। यो स्वाभाविक कुरा हो। त्यसैले गर्दाखेरि अर्को उदाहरण के दिन सक्छौँ भने पानी परेको बेलामा खहरे खल्साहरू बग्न सक्छ। त्यो खहरे खल्सा बग्दाखेरि त्यसले दिशाविहीन भएर बाहिर कुनै साइडमा पनि बग्न सक्छ, तर अन्त्यमा गएर त्यो विभिन्न छालमा बगेको त्यो पानीहरू फेरि पनि त्यही नदीमा जम्मा हुन पुग्छ। यो ध्रुव सत्य कुरा हो, हामीले आत्तिनु हुँदैन। भन्नुको तात्पर्य के भने यहाँ अहिले हामीले सुनिरहेको छौँ, देखिरहेका छौँ, यहाँ विभिन्न वादीहरू जन्मेका छन्। कोही सेतोवादी भन्ने, कोही के अरे युमावादी भन्ने, कोही पहिचानवादी भन्ने, के के वादी जन्मेका छन्। ठिकै छ, जन्मिनु स्वाभाविक कुरा हो, तर हामीले आत्तिनुपर्ने काम छैन। हाम्रो गुरु उद्देश्यलाई, किराँत धर्मको सिङ्गो दर्शनलाई अनि वर्तमान गुरु गुरुआमाज्यूहरूको निर्देशनलाई मात्र शिरोधार्य गर्दै अक्षर पालना गर्दै हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा आज हिजो संसारको धार्मिक दर्शनलाई हामीले अध्ययन गर्दा कुनै पनि धार्मिक दर्शन एकैचोटि एकताको सूत्रमा बाँधिएको हामीले पाएका छैनौँ। धेरै एक्सर्साइज र कसरतपछि, धेरै प्रयास र कोसिसपछि मात्र उहाँको धर्म दर्शनलाई एकता सूत्र बाँधेर त्यो समाज र समुदायहरू एकता सूत्रमा बाँधिएको इतिहासहरू प्रमाण छ। त्यसैले गर्दाखेरि हामी एउटा सङ्घर्षमा छौँ, हामी लडाइँमा छौँ। हाम्रो शत्रु भनेको त्यो व्यक्ति होइन। हाम्रो शत्रु भनेको के हो त भन्दाखेरि जस्तो तपाईँ हाम्रो भित्रिया शत्रु यही दर्शन भन्छ, भित्रिया शत्रु भनेको तपाईँ हामीमा आफूमा भएको एउटा अहङ्कार, घमण्ड, ईर्ष्या, लोभ, व्यभिचार, रिस, राग छ भने यो तपाईँ हाम्रो भित्रिया शत्रु हुन्। त्यो भित्रिया शत्रु जहिले पनि तपाईँ निराकरण गर्नुहोस्। तपाईँको भित्र आत्मादेखि निकालेर फ्याँकिदिनु जहिले पनि गुरुदेवबाट हामीलाई उपदेश भइरहेको छ। हो, त्यसैले गर्दाखेरि तपाईँ हामीले भित्रिया शत्रु र बाहिरिया शत्रु दुई प्रकार शत्रु हुन्छन्। ती भित्रिया शत्रु जुन मैले अहिले नामाकरण गरेको छु, हो त्यो शत्रुहरूलाई जबसम्म हामी आत्माबाट कल्याण निराकरण गरेर बाहिर फ्याँक्न सक्दैनौँ तबसम्म हामी कुनै कुरामा सफलता प्राप्त गर्न सक्दैनौँ। यो दुई मत छैन। आदरणीय सम्पूर्ण गुरुवर्गजीहरू अनि गुरुआमाजीहरू, हामी आज यहाँ उपस्थित रहेका छौँ। हामीले के अरे विचार आदान प्रदान गर्ने, किराँत धर्म दर्शनमा छलफल बहस गर्ने जुन विषय लिएर हामी आएका छौँ, आज त्यो विषय र समय लिएर आएको छौँ कि छैनौँ। त्यसले गर्दाखेरि यहाँनिर सायद हामीले पहिलाको नियमले भोलिको जनताको दिनमा बन्द सत्र रहनेछ। हामी जनताको शब्द शब्द र जनताको नियमहरूको बारेमा छलफल र बहस गर्छौँ। त्यसपछि हामी केही कुरा बुझेर हामी छोड्छौँ। यो पहिलाको नियम थियो, अब आज कस्तो नियम यहाँ तय आएको छ। र यसरी अब हामीमा बाह्य शत्रु भनेको समाजमा विद्यमान विकृत र विसङ्गति छ। जुन विकृत विसङ्गतिको संस्कार कुरीति छ, जसले समाजलाई अग्रगति नदिएर पछाडि हटाउने काम गरिरहेको छ, पछाडि धकेलिरहेको छ। जुन आर्थिक पक्षमा, सामाजिक पक्षमा, नैतिक पक्षमा, आर्थिक पक्षमा, शैक्षिक पक्षमा, राजनीतिक हरेक धार्मिक पक्षमा जुन संस्कारले, कुसंस्कारले तपाईँहरू समाज धकेलिरहेको छ, त्यसलाई जुन निराकरण गर्नुपर्छ। समय र समय सापेक्ष त्यसलाई जुन सुधार गर्दै किराँत धर्मको दर्शनमा आबद्ध गराउनुपर्छ। यो तपाईँ हाम्रो मूल लडाइँ हो।
त्यसले गर्दाखेरि मान्छे यस्तै छन्, त्यसले गर्दाखेरि यो संसार यस्तै छ, सकारात्मक नकारात्मक भन्ने कुरा पनि सँगसँगै भएको हुन्छ, कालो र सेतो पनि सँगसँगै, रात र दिन पनि सँगसँगै भएको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो दर्शनलाई निरन्तर रूप दिँदै हामीले अगाडि बढिरहनुपर्छ, त्यो तपाईँहरूको कर्तव्य हो। आदरणीय श्रद्धालु भक्त मित्रजीहरू एवं हाम्रा सम्पूर्ण साङ्गहरू सारा साङ्गहरू माङ्सेवासामा अनि माङ्सेवासामा गुरुवर्गजीहरू, अब धर्म आज धर्म भनेको चाहिँ संयोग भनेको चाहिँ साम भनेको आत्मा योग पनि छाप हो, मैले बुझेको थिएँ। आत्मा पवित्र छ, आत्मा शुद्ध छ, आत्मा राम्रो छ। जुन त्यो पवित्र आत्मामा राम्रो प्रकारको छाप पार्नुलाई संयोग भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि संयोग ग्रहण गरिसकेपछि हामीले संयोगको नीति नियम हुन्छ, असल काम गर्नु, रिस नगर्नु, राग नगर्नु, अहङ्कार नगर्नु, घमण्ड नगर्नु, ईर्ष्या नगर्नु, लोभ नगर्नु, व्यभिचार नगर्नु, त्यसपछिको नढाँट्नु, नचोर्नु, नलुट्नु, अनि जहिले दया माया करुणा प्रेमको व्यवहार गर्नु, सत्य र अहिंसाको व्यवहार गर्नु। अहिंसा परमको सिद्धान्त बोकेको किराँत धर्म आज विश्व शान्ति र मानव एकताको सन्देश सम्भाव गरेको किराँत धर्म। तर हामी काम गर्ने कार्यकर्ताहरू जस अनुसार छौँ कि छैनौँ, यो कुरा तपाईँ हामीले अत्यन्तै गहन मननको चिन्तन गर्नुपर्ने मैले आवश्यक ठानेको छु। त्यसैले गर्दाखेरि आज किराँत धर्म नेपाल मात्र होइन, आज विश्वको 10 13 राष्ट्रहरूमा किराँत धर्मको सङ्गठन विस्तार भइसकेको छ। आज अमेरिकाको तपाईँको 30-35 राज्यहरूमा किराँत धर्मको जुन चाहिँ व्यापक प्रचार प्रसार भइरहेको छ, किराँत धर्मको जुन चाहिँ कार्यक्रमहरू भइराखेका छ, प्रवचनहरू भइराखेको छ। तपाईँको जुन के अरे पूर्वमा हेर्ने हो भने यता जस्तो Hong Kong, UK, Malaysia, Saudi, Qatar खाडी मुलुकहरूमा पनि त्यतिकै सङ्गठन विस्तार भइरहेका छ भने पूर्वमा जस्तो बर्मासम्म छिमेकी राष्ट्र इन्डियादेखि लिएर इन्डियाको विभिन्न प्रान्तहरूदेखि लिएर भुटान हुँदै आज आसामदेखि लिएर अरुणाचल हुँदै बर्मासम्म किराँत धर्म सङ्गठन विकास भइसक्यो, विस्तार भइसकेको छ। त्यसले गर्दाखेरि हामी सबभन्दा पहिलो कुरो किराँत धर्मका नेतृत्वमा रहने नेतृत्वकर्ताजीहरू अनि सिङ्गो वेद र दर्शन बोक्ने मान्छेहरूका गुरुवर्गजीहरू हामी अत्यन्त सजग सचेत हुनुपर्ने मैले आवश्यक ठानेको छु। तर यहाँनिर कता कता कहिले सानो कुरामा हामीले विवाद सिर्जना गरेर त्यहाँ तपाईँ हामी श्रेयको होडबाजीहरू गरिरहेको मैले देखेको छु। यसले गर्दाखेरि यस्तो जुन नकारात्मक सन्देश कहीँ पनि नपुगोस् र तपाईँ हामी सेन्टरमा छौँ, आज केन्द्रमा छौँ, गुरु पाउमा छौँ। त्यसैले गर्दाखेरि तपाईँ हामी अत्यन्तै इमान्दारीपूर्वकले विवेकशील ढङ्गले ज्ञानी सत्य मानव बनेर तपाईँ हामी अगाडि बढ्नुपर्ने मैले आवश्यक देखेको छु। त्यसले गर्दा आदरणीय सम्पूर्ण सरल भक्ति मित्रहरू, यसमा सबभन्दा पहिलो कुरो म माङ्सेवासा गुरुवर्ग के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको एउटा प्रमुख हैसियतले किराँत साम्य माङ्सेवासाबाहरू अत्यन्तै अनुशासित हुनुपर्छ। अनुशासन बिनाको प्रशासन, प्रशासन बिनाको शासन भन्छ। अनुशासन बिनाको प्रशासन र प्रशासन बिनाको शासन, त्यो राष्ट्र खतम छ, त्यो देश खतम हुन्छ। त्यसले गर्दाखेरि जुनसुकै पक्षमा धर्ममा पनि पुजारी, पुरोहित, पण्डित अनि माङ्सेवासाबा, लामा, यी अनुशासन छैन भने, हामीमा कुनै अनुशासन छैनौँ भने त्यो कार्य अधुरो रहन्छ र अपुरो रहन्छ मात्र होइन, त्यो भोलि गएर घृणात्मक बन्न पनि पुग्छ। त्यसैले गर्दाखेरि आदरणीय सम्पूर्ण सभा भक्त मित्रहरू, आज हामी एउटा कुरा अब धार्मिक पक्षमा होडबाजी मात्रै छौँ। यहाँ विदेशी धर्मले नेपालमा सम्पत्तिको प्रलोभनमा, यहाँ विदेश जाने प्रलोभनमा, अनि तपाईँको क्यान्सर लागेकोलाई क्यान्सर निको पार्ने एउटा आश्वासनमा, अनि टिबी लागेकोलाई टिबी निको पार्ने आश्वासनमा, प्यारालाइज भएकोलाई पनि प्यारालाइज निको पार्ने आश्वासनमा फुस्रे आश्वासन दिएर जबरजस्ती पक्रेर उहाँहरूलाई बाइबल समाउनु लगाएर आज धर्मावलम्बीहरू पुस्तक वेद समाउनु लगाएर धर्मावलम्बी बनाउने प्रयत्नहरू पनि यहाँ चलिरहेको छ। यो जघन्य अपराध म भन्छु, योभन्दा अपराध हुन सक्दैन म भन्छु। किनभने मान्छेलाई गोली ठोकेर मृत्युदण्ड दिनु अपराध होइन अरे, तर त्यो मान्छेको आफ्नै जन्मसिद्ध उसको अधिकार हुन्छ, जन्मसिद्ध उसको के अरे आफ्नो अस्तित्व हुन्छ, आफ्नो पहिचान हुन्छ, आफ्नो विशेषता हुन्छ र आफ्नो भाषा हुन्छ, आफ्नो धर्म हुन्छ, आफ्नो कर्म संस्कार संस्कृतिहरू हुन्छन्। जब त्यसरी गरेपछि त्यो जबरजस्ती लादेपछि उसको जातीय अस्तित्व नै तोडिएको हुन्छ, जातीय पहिचान नै तोडिएको हुन्छ, जातीय संस्कार संस्कृति तोडिएको हुन्छ। सबभन्दा ठुलो अपराध मान्छेको मासु खानु अपराध होइन भन्छ, तर मान्छेको आँसु खानु सबभन्दा ठुलो अपराध हो भन्छ। त्यसले गर्दाखेरि जब मान्छेको अस्तित्व विहीन भयो भने ऊ एक दिन एक दिन रुनुपर्ने अवस्था आउँछ। हो, त्यतिखेर त्यो आँसुले पिर्छ, त्यो जघन्य अपराध हो। किनभने उसको अस्तित्व विहीन भयो भने त्यो आँखा भएर त्यो अन्धो जस्तो भएर हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यसो हुनाले त्यस्तो व्यक्ति समाज बनाउनुभन्दा बरु गोली ठोकेर मार्नु अपराध होइन भन्छ धर्मशास्त्रले, मैले बुझे अनुसार चाहिँ। त्यसले गर्दाखेरि आज जबरजस्ती यहाँ त्यो धर्ममा लाग्ने धर्महरू यहाँ व्यापक यहाँ के अरे धर्मका ठेकेदारहरू अगाडि बढेको छ। आज सबै किराँत समुदायहरू, म एउटा टाढीकै मेरो उदाहरण दिन्छु, जहाँ जहाँ किराँतहरूको मन्दिर छ त्यहाँ चाहिँ अघि चर्च राखेको हुन्छ, बनाएको हुन्छ। अनि सबभन्दा पहिलो चाहिँ किराँतीहरू नै हो धर्ममा अलिकति पछि परेका। हिजो यो समूह कुसंस्कार कुरीतिमा रुमिएर बसेको समुदाय भएको, आफ्नो धर्म र कर्म, जाति के हो, धर्म के हो, अस्तित्व के हो, इतिहास के हो, मुन्धुम के हो, धर्म के हो, सबै भुलेर बसेका यो किराँती मात्रै छौँ। त्यसो हुनाले ती किराँतीहरूलाई ठक्क पक्रियो, ल प्रभु येशूले तिमीलाई स्वर्ग जिउँदै स्वर्गमा पुर्याउँछ भनेर भन्यो। अनि तिमी अलिक पढेका छ भने आऊ न यहाँ बस न, तिमीले प्रशंसा गर, तिमी पास्टर बने महिनाको 35-40 हजार तिमीले भत्ता पाउनेछौ भनेर प्रलोभन देखाएर त्यस्तो त्यस्तो गरेर चाहिँ उनीहरूले सबै किराँतीहरूलाई आज के क्रिस्चियन बनाउन सफल भएका छन्। यो जघन्य अपराध भएको छ। त्यसैले म जहिले पनि भन्ने गर्छु, आधुनिक पास्टरहरू तपाईँहरूले यस्तो अपराध व्यवहार नगर्नु कि मान्छेको जुन एउटा सिङ्गो जातीय अस्तित्वमाथि तपाईँ खेलवाड नगर्नुहोस् भनेर म जहिले पनि च्यालेन्ज गर्ने दिन्छु। यसैले गर्दाखेरि यस्तो यस्तो अवस्थामा तपाईँ हामी माङ्सेवासाबा गुरुवर्गजीहरू, हामी कतिपय यहाँ सब्जी गुरुहरू मैले लेखिराखेका छु, सब्जी पन्जा प्राप्त गर्ने बेलामा, माग्ने बेलामा टेबल ठोकी ठोकी हामी यहाँ सब्जी पन्जा माग्छौँ। फलानालाई चाहिँ दिनु, मलाई किन नदिने, मैले पनि किन धर्मको के काम गरेको छु भनेर यहाँ तर्क वितर्क ल्याएर उहाँहरू सब्जी पन्जा माग्नेहरू पनि यहाँ कैयौँ छन्। ल ठिकै छ नि त, काम गर्नुहुन्छ भनेर काम गरेर जानुहोस्, ल ठिकै छ भनेर कतिपयलाई सब्जी पन्जा बनाइएको छ। तर सब्जी पन्जा लिएर कतिपय ढुक्क घरमा बस्ने, कोही एउटा दोकान खोलेर बस्ने, एउटा गाडी कुदाएर हिँड्ने, कोही आरा काटेर व्यवसाय गरेर हिँड्ने, गुरुदेवको त्यो उद्देश्य होइन। गुरुदेवले के उद्देश्य दिनुभएको छ र गुरुदेवको सन्देश के छ भने हजारौँ हजार माङ्सेवासाबाहरू बन्ने र हजारौँ हजार शब्दी पञ्जा प्राप्त मान्छेहरू बनेर आज व्यापक तपाईँहरूले अगाडि बढ्नुपर्छ। नेपालको कुना कुना कङ्ग्रामा, जस्तो तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मदेखि लिएर अनि संसारको कुनै पनि ठाउँहरूमा गएर किराँत धर्मको सन्देश प्रवाह गर्ने, उहाँहरूलाई उपदेश दिने, सेवा ठाउँ सुनाउने, अनि त्यहाँदेखि किराँत धर्म बनाउने, तर अरूलाई पनि होइन। त्यसो अरूलाई जस्तै हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी हो, तपाईँको जतिको यहुदीहरूलाई पक्रेर किराँत धर्म मान्नुपर्छ भन्ने कुरा होइन। आर्यन समुदायले जतिको पक्रेर तिनीहरू इच्छा गर्छ भने स्वागत छ। आखिर धर्म त ज्ञानकै मुहान हो, आखिर पानी हो, पानी सबै प्राणीको लागि आवश्यक छ, उपयुक्त छ, ग्रहण गर्छ भने स्वागत छ। त्यसले गर्दाखेरि आज हामीले जहाँ जहाँ पनि किराँत बस्तीहरू छन्, किराँत समाजहरू छन्, त्यहाँ त्यहाँसम्म पुगेर सम्पूर्ण माङ्सेवासाबा र शब्दी गुरु माङ्सेवासाबाजीहरूले अनि माङ्सेवा सामाजीहरूले उहाँलाई उपदेश दिने अनि सम्झाउने, किराँत जाति यस्तो, किराँत धर्मको दर्शन यो सिद्धान्त बोकेको छ र हामीले आफ्नो धर्म चिन्नुपर्छ आदि सम्पूर्ण कुरालाई चाहिँ के अरे अनि विगत के थियो, वर्तमान के भयो, अब हुनुपर्ने अब भविष्य हुनुपर्ने के हो, यी आदि कुरालाई जुन उहाँले व्याख्या विश्लेषण गरेर सम्झाएर बुझाएर अनि किराँत धर्मले बनाउनु पर्छ भन्ने गुरुदेवको यो सपना हो र गुरुदेवको विचार हो, भावना हो। त्यसो हुनाले हामी आज हजारौँ हजारमा सङ्ख्यामा हामी शब्दी गुरु गुरुआमाहरू पुगिसकेका छौँ र प्रत्येक वर्षमा एकजना शब्दी गुरु बराबर 10 जना जति के अरे किराँत धर्मावलम्बी शब्दी गुरुहरूको सङ्ख्या बढाउनुपर्छ भन्ने गुरुदेवको जुन सन्देश छ, यहाँ आज्ञा छ, तर त्यो अनुसार हामीले गरिरहेको आज मैले पाएको छुइनँ। यहाँ मैले जुन शब्दी गुरु प्राप्त गरेर शब्दी गुरुको एउटा पनि रेकर्ड नभएको 10 वर्ष बिताएको एउटा पनि शब्दी नगरेको रेकर्ड मैले पाएको छु। त्यसै हुनाले यो गुरुदेव सपना अनुसारको यो काम भएको छैन, सब जुन उद्देश्य विपरीत नै काम भएको मैले चाहिँ महसुस गरेको छु। त्यही भएर आदरणीय सम्पूर्ण शब्दी माङ्सेवा गुरुवर्गजीहरू, हामीले यसो भन्दाखेरि तपाईँलाई अन्यथा अनौठो नसोचिदिनु होला र गर्नेले गरिरहेको छ, खट्ने खटिरहेको छ, तर कतिपय मैले दिन्छ कि के देखिएको छु भने अनि एउटा व्यवसाय गरेर दोकान गरेर बस्ने त्यो सिद्धान्त होइन। माङ्सेवा साहब गुरुवर्गजीहरूको त्यो कर्तव्य होइन, त्यो दायित्व होइन। तपाईँ हामी त एउटा सिङ्गो व्यक्ति स्वार्थलाई त्यागेर अनि विशुद्ध भएर चाहिँ एउटा विश्वलाई एउटा महापुरुषहरूको उपदेश सेवा ठाउँलाई व्यापीकरण गर्दै जानुपर्ने तपाईँ हाम्रो कर्तव्य हो। त्यसो हुनाले अब हामीले अबको आगामी दिनहरूमा यस्तो प्रकारको अभियानहरू बढाउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई सल्लाह सुझावहरू दिँदै अब यहाँनिर धेरै कुराहरू छ, तर आन्तरिक कुराहरू गरौँला। भर्खर हाम्रो किराँत सम्झो मान्छे सभा र मुदुलुङ पान्जुङ यहाँ मुदुलुङ भन्ने पनि हुनु हुँदैन भन्ने खालको प्रसङ्गमा कता कता उठेको छ। अब मैले बुझेको चाहिँ यो ठाउँमा रहेको सङ्गठन चाहिँ मुदुलुङै हुनुपर्छ कि भन्ने मेरो चाहिँ बुझाइ छ। किन भन्दाखेरि यो ठाउँमा रहेको सङ्गठनले जस्तो किराँत सम्झो किराँत मुगाङ सिमाङ्गेना त सर्व छाता सङ्गठन भइहाल्यो, माउ संस्था भइहाल्यो, उसको जुन के अरे अब मातक संस्थाको रूपमा रहेको माङ्सेवा सभा मुदुल पान्जुङको, किराँत सम्झो साथी मुदुल पान्जुङको, किराँत सम्झो नालीका थाङ्दन मुदुल पान्जुङको, किराँत सम्झो सुलेको फक्सुबा मुदुल पान्जुङको, किराँत के अरे सम्झो थामिनी मुदुल पान्जुङको, किराँत सम्झो हक्सात मुदुल पान्जुङको, अनि किराँत चोलुङ थामिनीमा मुदुल पान्जुङको र माङ्सेवा सभा माङ्सेवा खान सेवा सम्झो मुदुल पान्जुङको भनेर लगभग झन्डै 7-8वटा यहाँ सङ्गठनहरू छन्। त्यसै हुनाले उहाँहरूले यो ठाउँमा माङ्गेना समितिको एउटा स्वामित्वमा रहेर, माङ्गेना समितिको एउटा छत्र छायामा रहेर माङ्गेना समितिसँग कुनै पनि कार्य समन्वय गरेर अनि उहाँहरूले आफ्नो सङ्गठन विस्तार गर्दै अगाडि बढ्ने हो कि जस्तो मैले बुझेको छु। त्यसै हुनाले अब यहाँ त्यो पनि छलफलकै विषय छ, छलफल गरेर हामी पारित गरौँला। अनि अहिले किराँत माङ्सेवा मुजुलुङ पाँचुलुङ भनेर यहाँ दर्ता गरिएको छ। अब दर्ता पनि यहाँ कता कता अब अहिलेको कानुनी पक्षमा अलिकति यहाँनिर कम्पनीको नाममा दर्ता गरिएको भन्ने खालको प्रसङ्ग उठेको छ। यो पनि हामीले बिचमा बसेर अब अलिकति हाम्रो कानुनी वेत्ता भनेको हाम्रो अब एमएस सर हुनुहुन्छ, उहाँले अब सबै कुरा कानुनी पक्षमा उहाँले हेरिरहनु भएको छ। गुरु आश्रमदेखि लिएर सबै सङ्घ संस्थाहरू, उहाँ एउटा शब्दी गुरु पनि हो, माङ्सेवा सभा शब्दी सेवा सभा पनि हुनुहुन्छ। त्यसै हुनाले अब यो चाहिँ हामीले अस्ति एक दिन छलफल र बहस गरौँ भनेर उहाँले बोलाएको थियौँ। त्यतिखेर पनि हाम्रो त्यति सबै।
Tongbere nula o ain kon mibo thik yen kon ani mangsa sab mujulung nge o sekhai ain phoso dimba yamba kijul pangjung bani ani phoso dimba dangla sewaru batung lo aisma ani mangsewa saba kon ani ren nunu tong la o ain mibo ne thik ne yan la o ain sekhai konu nuba na migi luk na migi ba tum dari ba adang bahare togi inga piligen paja tundu inga re na sewaru patung lo eken ainsma kon ani mang sewa saba mujulung panju busma tong bemi ba ain kon mibo thik ne tongle ain ani ren kon sewa sabare mujulung panju o sekhai ketabang jumba kerek pasingla padangla kerek ani ren nal ani mangena hatmunu ani den phosudimba ani den ani sunuge thoksuba nari phungma sakthingen jamma kere kere ke o kedabang kyumba tum dariba sutuge tumyanghang adangba adang hajamma kere ke ingaren mangsewa saba ain kon najam sakke bungba inga wanim yam bahadurle alambanu ingaren sewaru patung lo ainsma kon thimbe use khai यापक चुकी याबा माङ्सेवा सभा मुजुलुङ पाजुम बोसमा अनि यापक साबाले जम्मा केरेके सेवा तुन्दुम्बेर र कन अनि साङदाङ उदुम साबा साङदाङ उदुम सेवा सामा आदाङबा अनि सेवा साबा हाले तगी इंगा आइन्समा सम्मा आइङ्गा आइन नजम सके बुङबा इंगा याम बहादुर वाने भागु आलाम्बा आदाङबा अनि सेवा साबा साङदङ उदुम सेवा साबा साङदङ उदुम सेवा सामा तगी हिंगा पना मांघा लामनु साङ उक्सगेन ताङदुम सेवा बुङदु आदाङबा से आदाङमा से एके लरिके इंगा नु युवा नालिगे थाङबेन सासी सागे मिनसेन सा इंगा अनसासी जम्मा इनि इंगा आलुङा सिगाङनु लुङमेन्दिङ लुङा केरेक निङलु पातुङ ल आर आदा जेङुन समाधि पाजङ इंगा लेखुङ ल प्रसंग बदाउँदै आज मिति 2076 साल हाम्रो चैत्र महिना आज 5 गते माङ्सेवा सभा मुजुलुङ पाँचको हाम्रो वार्षिक चमेनमा हाम्रो आज देव सवार भइसक्नु भएको छ र गुरुदेव गुरुमाताको कमल पौचरणमा सप्तङ्ग दण्डौ सेवा ढोक चढाउँदै र आजको हाम्रो माङ्सेवा सभाको वार्षिक आजको चमेन सेवामा आजको वार्षिक चमेनलाई अत्यन्तै राम्रो गरी सभाध्यक्ष गरिदिनु हुने हाम्रो बलराम खजुम अध्यक्षज्यू भन्दै आजको हाम्रो सेवा सभा मुजुलुङ पाँचको वार्षिक चमेनमा अत्यन्तै राम्रो अत्यन्तै रमणीय बनाएर आइदिनु हुने हाम्रो प्रमुख अतिथिज्यूहरूलाई म सबैलाई म यता अलग्गैबाट नमस्ते सेवाहरू भन्दै र आजको मञ्च गरिमामय मञ्चमा आसीन हुनुहुने हाम्रो सम्पूर्ण मेरो मान्यजन व्यक्तिहरूलाई मेरो सैनो अनुसार सबैलाई सेवाहरू भन्दै र सम्पूर्ण साङदङ गुरुङ सेवा सभा शब्दी गुरु शब्दी गुरुआमा माङ सेवा सभा माङ सेवा समाहरूलाई आजको म सम्मानित भएको वनिम यामबहादुरको मेरो तर्फबाट तपाईँहरूलाई सबैलाई नमस्ते आशीर्वाद भन्दै र मोदेखि मुनिको भाइ बहिनीहरूलाई मेरो मुटुको ढुकढुकीको न्यानो माया दिँदै तपाईँहरूलाई मेरो अँगालोको माया दिन्छु भन्दै म आज हाम्रो यो 22औं वार्षिक कार्यक्रममा सञ्चालन गर्दै आउनुहुने हाम्रो यो सञ्चालकहरू हामीले कार्यक्रम चलाउँदै आउनुभएको हाम्रो समितिहरूले मलाई सम्मान गर्नुभएकोमा तपाईँहरूलाई अब मैले के दिनु छ र के भन्नु छ र? अब तपाईँहरूलाई दिनुपर्दा त मोरीमोरी नै धन्यवाद दिनुपर्ने थियो। मसँग मोरीमोरी धन्यवाद नभएकोले गर्दा तपाईँहरूलाई मेरो मात्रै एक मुठी धन्यवाद। तपाईँहरूलाई जहिले मेरो जिउँदो सास उन्जेल मात्रै नभएर म मरेर गएर पनि मेरो च्यानभित्रबाट पनि तपाईँहरूलाई मेरो एक मुठी सासको धन्यवाद हाम्रो माङ्सेवासाबा मुजुलुङ पाँचुम्बुको मेरो साथीहरूलाई, अध्यक्षज्यूहरूलाई दिन्छु म भन्दै अब यहाँ सम्पूर्ण हाम्रो स्वदेश विदेश हाम्रो थुमथुमबाट पाल्नुहुने हाम्रो सप्ती गुरुहरूज्यूहरू, माङ्सेवासाबाज्यूहरू, तपाईँहरूले सबैले माङ्सेवासाबा मुजुलुङ पाँचको वनेम यामबहादुरले 10 वर्षसम्म हाम्रो मुजुलुङ थामेर बसिदिनु भएकोमा तपाईँहरूले मलाई सबैले तपाईँहरूले सम्मानित गर्नुभएको छ, मलाई अत्यन्तै माथि पुर्याउनु भएको छ। तपाईँहरूको लगनी, तपाईँहरूको then, तपाईँहरूको सहयोग, तपाईँहरूको विचार, तपाईँहरूको विवेक सदा सदा तागेर नुवा माङले तपाईँहरूलाई राम्रो उच्च उच्च ज्ञान बुद्धि दिएर माङले आशीर्वाद दियोस् तपाईँहरूलाई भन्न चाहन्छु म। र अब यहाँ समय एकदमै अत्यन्तै छोटो छ, त्यस कारणले गर्दा धेरै कुरो अब के गरिरहनु होला र अब हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि म हाम्रो यो माङ्सेवा सभाको हाम्रो कार्य सदा सदा राम्रो भएर जाओस्, फलेर जाओस्, फुलेर जाओस्, हाम्रो समितिमा तलमाथि कहिले नहोस्, सेवा सभाको विवेक विचार तलमाथि कहिले नहोस्। र हामीले गुरुमाता गुरुपिताहरूले हामीलाई सदा सदा उपदेश दिइराखेको छ। नामपप लाभप चन्द्रमा र सूर्य रहिन्जेलसम्म सेवा सभाहरूले थाम्नुपर्छ आफ्नो धर्म कर्म खम्बा भएर भनेर गुरुले हामीलाई पटक पटक जानकारी दिएको छ। यो जानकारी, यो गुरुको उपदेश सबैले आफ्नो अत्यन्तै आफ्नो आत्माको हृदयमा राखेर आफ्नो धर्मलाई सदा सदा टेवा दिनुपर्छ, दिउँ भन्ने सल्लाह दिँदै म पनि दिनेमा यसमा मेरो अलिक प्रतिज्ञा छ। यसमा माङमाथि गुरुब्राह्मणहरूलाई सदा सदा बिर्सिने छुइनँ र हामी कसैले नै बिर्सिनु हुँदैन भन्ने सल्लाह सुझाव दिँदै म फेरि गुरुदेव गुरुमाताहरूसँग सेवा ढोक सत्सङ्ग दण्डो सेवा ढोक चढाउँदै र हाम्रो समिति अध्यक्षज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यूहरूसँग म फेरि बिदा माग्न चाहन्छु। मेरो भनाइलाई यहीँ टुङ्गाउँछु। माङ्सेवा सभा पूर्व अध्यक्ष वनिम यामबहादुरको मेरो भनाइ यहीँ टुङ्गाउँदै उत्तागेर नुवा भुमाङ्गे सेवाहरू जय किराँत तिहार।
अब भने म